प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकार र सत्ता गठबन्धनकै कारण संविधान र लोकतन्त्रको रक्षा भएको बताउनु भएको छ। हिजो प्रतिनिधि सभाको अन्तिम बैठकलाई सम्बोधन गर्दै कंग्रेस सभापति समेत रहनुभएका देउवाले वर्तमान गठबन्धन सरकार गठनसँगै परराष्ट्र सम्बन्धमा सुधार आएको उल्लेख गर्दै सरकार निष्पक्ष र शान्तिपूर्ण निर्वाचन गराउन प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले प्रतिपक्षी दलको नेताले अहिलेको सरकारलाई परमादेशको सरकार भन्ने गरेको भन्दै संसद नै परमादेशबाट आएको र जसका कारण प्रतिपक्षी र सत्तापक्षसँगै काम गर्न पाइरहेको तर्क गर्नुभयो। देउवाले वर्तमान संसदको कार्यकालमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको दावी पनि गर्नुभयो।
संविधान कार्यान्वयन गर्न र जनअपेक्षा सम्बोधन गर्ने यसै अवधिमा धेरै विधेयकहरू पास गर्न सफल भयौँ। लामो समयदेखि नागरिकता पाउनबाट वञ्चित भएका लाखौँ नागरिकलाई नागरिकता दिन विभिन्न कारणले सार्क मुलुकभन्दा बाहिरका नेपाली मुलुकका नेपालीहरूलाई संविधान बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता दिने विधेयक यसै सन्दर्भमा पास गरेको छ। विश्व समुदायमा नेपालले खेलेको महत्त्वपूर्ण योगदान र बहुपक्षीय सुमधुर सम्बन्धमा कहिलेकाहीँ समस्या आउने गरेकोमा मैले मेरो नेतृत्वको गठबन्धन सरकारको कार्यकालमा अपेक्षित सुधार भई द्विपक्षीय बहुपक्षीय परराष्ट्र सम्बन्धमा पनि सुधार आएको छ।
प्रधानमन्त्री देउवाले देशभर आएको बाढी पहिरोमा भएको क्षतिको लेखाजोखाका साथै त्यसमा पीडितको तत्काल उद्धार गरिएको, घाइतेको उपचार, घरबारविहीन तथा मृतक परिवारलाई राहत उपलब्ध गराउन सरकार लागि परेको जानकारी गराउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभालाई जीवन्त र जनमुखी बनाउन सहयोग गर्ने सबैप्रति आभार व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको पहिलो कार्यकालको अन्तिम बैठकमा सभामुख सापकोटाले संसदलाई आम नागरिकको विश्वासको धरोहरका रूपमा सधैँ गतिशील बनाउन झकझकाइरहने सबैप्रति पनि धन्यवाद दिनुभयो। विभिन्न आरोह अवरोह पार गर्दै कैयौं विषयलाई निष्कर्षमा पुर्याएर र केही विषय सघन विमर्शका लागि सुम्पिएर संघीय संसद प्रतिनिधि सभाको पहिलो कार्यकाल सम्पन्न भएको उहाँले बताउनुभयो। उहाँले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको नक्सा जारी गर्ने सन्दर्भमा प्रतिनिधि सभामा दलहरूबीच देखिएको अभूतपूर्व एकताको प्रदर्शन सदा स्मरणीय रहने धारणा पनि राख्नुभयो।
छिमेकी राष्ट्र जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समितिका महामहिम अध्यक्ष ली चान्सुले गर्नुभएको नेपाल भ्रमण, सङ्घीय संसद भवनमा भएको शिष्टाचार भेट, द्विपक्षीय वार्ता, त्यस क्रममा सङ्घीय संसद प्रतिनिधि सभा र चीनको राष्ट्रिय जनकङ्ग्रेसका बीच अन्तर संसदीय सहकार्यका लागि भएको समझदारी कोसेढुङ्गा बनेको छ। यस कार्यकालमा मिनी संसदका रूपमा रहेका समितिहरूले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण रहन पुगेको छ। सभामुखको अध्यक्षतामा बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा उपस्थिति, सक्रिय सहभागिता, परामर्शका लागि मान्य सदस्यहरूले खेल्नुभएको भूमिकाप्रति आभार व्यक्त गर्दछु।
सभामुख सापकोटाले आगामी मङ्सिर 4 गतेका लागि तय भएको अर्को प्रतिनिधि सभाको निर्वाचन निष्पक्ष ढङ्गले सफल बनाउन सबैको योगदान रहने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा जाने कुरा कहिल्यै प्रतिगमन नहुने बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै ओलीले यसअघि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाँदा प्रतिगमन भएको भन्नु गलत भएको भन्दै निर्वाचनमा जाने कुरा कहिल्यै प्रतिगमन नहुने बताउनु भएको हो। आफ्नो सरकारले गत वर्ष वैशाख 17 र 27 गते चुनाव घोषणा गर्नु प्रतिगमन नभएको उहाँको भनाइ छ। उहाँले आगामी निर्वाचनमा निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष भूमिका खेल्नुपर्ने पनि बताउनुभयो। हिजो प्रतिनिधि सभाको बैठकमा आफ्नो धारणा राख्दै उहाँले निर्वाचन आयोग सरकारका अगाडि लतारिन नहुने धारणा पनि राख्नुभयो। निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर चल्न नहुने उहाँको भनाइ छ।
निर्वाचन शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा, निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गरिनुपर्छ। यो निर्वाचन आयोगको कर्तव्य हो। निर्वाचन आयोगलाई म आग्रह गर्न चाहन्छु कि निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर नचलोस्, आफ्नो स्वतन्त्र हैसियत, स्वतन्त्र भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाओस्, म आग्रह गर्न चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, अब उपरान्त निर्वाचन सञ्चालन गर्ने काम निर्वाचन आयोगले गर्ने हो र सरकारको काम निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउने काम हो। त्यसकारण हस्तक्षेपकारी भूमिका र निर्वाचनलाई अस्वस्थ ढङ्गले प्रभावित गर्ने भूमिका सरकारले खेल्न मुनासिब हुँदैन, पाउँदैन। त्यतापट्टि म सजग गराउन चाहन्छु।
उहाँले संविधान कार्यान्वयनका लागि कानुन निर्माण गर्ने काम संसदले गरेकाले समग्रतामा संसदको यो कार्यकाल सफल रहेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटनको निर्णय प्रतिगामी भएको बताउनु भएको छ। प्रचण्डले संविधानमा हुँदै नभएको अधिकार सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर संविधानमै व्यवस्था गरेको भन्दै प्रतिनिधि सभा विघटनको निर्णय प्रतिगामी भएको बताउनु भएको हो। शनिबार प्रतिनिधि सभाको अन्तिम बैठकमा बोल्दै प्रचण्डले यसअघि प्रतिनिधि सभा विघटन पछिको निर्वाचन र अहिलेको निर्वाचन फरक भएको जिकिर गर्नुभयो। प्रचण्डले निर्वाचन घोषणा गर्ने व्यवस्थालाई प्रतिगमन नभनेको र प्रतिनिधि सभा विघटन गरेको कामलाई मात्रै प्रतिगमन भनेको धारणा पनि राख्नुभयो। उहाँले पार्टीको विवादलाई लिएर संसद नै विघटन गर्ने अधिकार केपी ओलीलाई कसले दियो भन्दै प्रश्न पनि गर्नुभयो।
सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरिकन हठात संविधानको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो? अनि उहाँले कता कता तुलना गरिदिनु भयो, फेरि अहिले निर्वाचन गरेको पनि त्यसो भए प्रतिगमन हो त? यो तुलना गर्नेको पनि एउटा हद हुन्छ नि। यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भएको हो कि प्रतिपक्षी दलको नेताले, अथवा नेपाली जनता केही जान्दैनन्, यी भेडै छन् भन्ठान्नु भएको हो कि?
प्रचण्डले अहिलेको सदन जसरी अघि बढ्नु पर्थ्यो त्यस्तो हुन नसकेको पनि बताउनुभयो। जनताले सडकबाट आवाज उठाएर सदन पुनर्जीवित गर्न सहयोग गर्ने सबैप्रति आभार पनि व्यक्त गर्नुभयो।